फिल्म त्यस्तो त हेर्दिनँ हेर्नु, अब राम्रो राम्रो फिल्म छ भने हेर्छु। जस्तो मेरो बाको त फिल्म हेरि नै हाल्छु। ल जस्तो माहेश भार, तोरी लाउरे, लभ फरेभर, त्यस्तो त्यस्तो हेरेको छु। अनि एक्सन मुभीहरू पनि हेर्छु, राम्रो राम्रो लाग्छ, किनकि फाइटिङमा मेरो धेरै छ, धेरै उयो छ क्या। अनि त्यही भएर मैले आफै 5वटा फाइट राख्नु भनेको थिएँ, अनि 5वटा नि फाइट भएको छ। अब के एउटा प्रेरित हुनुभएको भन्दाखेरि चाहिँ मेरो घरमा फिल्मको बाहेक कुरै हुँदैन थियो, किनकि मेरो बाबा फिल्मको एक्टर, मेरो दिदी फिल्मको बाल कलाकार। म पनि पहिलेदेखि नै खेलकुदहरूमा भाग लिन्थेँ, स्कुलको खेलकुदहरूमा। त्यो चाहिँ मलाई ककरा भन्ने फिल्मको अफर आयो, त्यो पनि मैले खेलेँ। त्यो पछि मलाई धेरै फिल्मको अफर आयो, तर मेरो एक्जामको कारणले मैले तिनीहरू खेलिनँ। त्यसपछि मलाई जन्मै भन्ने फिल्मको नि अफर आयो, अनि त्यसमा मैले खेल्न पाएँ। हो, त्यतिखेर चाहिँ मलाई 7-8 दिन काठमाडौँ भ्याली बाहिर जानु पर्यो। 7-8 दिन भएपछि म फेरि फर्केँ यहाँ काठमाडौँ भ्यालीभित्र। त्योपछि बाबाले भन्नुभयो कि कस्तो भयो त एक्टिङ भन्दाखेरि राम्रै भयो भने, त फिल्म डाइरेक्सन गर्न सक्छस् भने अचानक बाले भन्नुभयो जिस्केर, अनि म सक्छु भने। बाले भन्नुभयो कि त रियलमै सक्छस्? अँ म सक्छु भने। बाबाले भन्नुभयो कि ल अन्त भनेर भन्नुभयो, अनि जिस्केको लाग्यो मैले, तर बा चाहिँ सिरियसै हुँदो रहेछ। त्यो पछि यसले त गर्न सक्छ भनेर लाग्यो। पछि बाले भन्नुभयो कि त 8 हो कि 7 हो भनेर, अनि म 8 हो, 8 वर्ष हो भने, अनि त्यसपछि 8 वर्ष ल ठिक छ भनेर बाले त्यो सिटिङहरू गर्दा गर्दै अनि बाले एकचोटि इन्टरनेटमा हेर्नुभएछ क्या, एउटा 8 वर्षको बच्चा, एउटा 9 वर्षको बच्चाले गरेको रहेछ फिल्म डाइरेक्सन। अनि त्यो चाहिँ हामीले 8 वर्षमै पुऱ्याउनुपर्छ, नभए 9 वर्षमा गर्दाखेरि हामीले गिनिज बुक वर्ल्ड रेकर्डमा गर्न पाउँदैन रहेछौँ। म नेपाली, म नेपालकै बच्चा हो, म नेपालकै खुनबाटै बनेको हो, नेपालकै फिल्महरू पनि गर्ने, नेपालमै बसेर फिल्म गर्ने कुरा। म नेपाली फिल्म बनाऊँ अनि दर्शकहरूलाई खुसी पारौँ।